Hello everyone, नमस्ते। I hope you guys are doing well. So after a long time मैले फेरि पनि मेरो भ्लगलाई स्टार्ट गर्दैछु। सो गाइज, आज चाहिँ हामी दुईजनाले चाहिँ एउटा नयाँ रेसिपी ट्राई गर्दैछ है। मेरो लागि चाहिँ यो नयाँ हो, तर मेरो साथीको लागि चाहिँ होइन रहेछ होइन। यो चाहिँ हो ढेँडो है। प्रायः जस्तो नेपालीहरूले चाहिँ बुझ्छ है यसको बारेमा। अनि मैले चाहिँ कहिले पनि खाएको छुइनँ है, बनाएको पनि देखेको थिइनँ। यो मेरो फर्स्ट टाइम हो होइन। उसलाई चाहिँ बनाउनु आउँदो रहेछ नि त, त्यही भएर उसले चाहिँ ढेँडो बनाएको अरे। अनि मैले चाहिँ फेरि यहाँनिर माछाको सुप बनाउँदैछु है। हामीले चाहिँ माछाको सुप र ढेँडो खाने भनेर प्लान गरेँ नि त। सो म चाहिँ माछाको सुप बनाउनुमा लागेँ है। अनि मेरो साथी चाहिँ ढेँडो बनाउनु स्टार्ट गर्यो है। मैले यो माछा चाहिँ अघि नै फ्राई गरिसकेको थिएँ, अब यो सुपमा हाल्नु मात्रै थियो मेरो काम चाहिँ होइन। अनि उसले चाहिँ ढिलो स्टार्ट गर्यो नि त, तात्तातै खानु चाहिँ एकदमै टेस्टी हुन्छ अरे भन्नु थाल्यो हो। अनि उसको ढेँडो चाहिँ यस्तो खालके देख्दैछ है। सो गाइज, यो चाहिँ मेरो फर्स्ट टाइम हो है। ढेँडो चाहिँ मैले कहिल्यै खाएको छैन लाइफमा होइन। सुन्नु चाहिँ अब सुनेको, पहिल्यैदेखि नै सुनेको ढेँडो ढेँडो भनेको, बट खाएको चाहिँ थिएन कि, किन भन्दा हाम्रो दार्जिलिङतिर त्यस्तो खाँदैन नि त। सो आज चाहिँ मैले नयाँ आइटमलाई, नयाँ डिसलाई टेस्ट गर्नु गइरहेको छु। र this is how our food looks like है। अनि thank you for watching.